हामीले अहिले ल्यापटपमा भएको कुनै एउटा फोटो प्रिन्ट गर्दैछौँ। सर्वप्रथम चाहिँ दिस पिसीमा डबल क्लिक गर्ने अथवा यसमा चाहिँ कर्सर लगेर राइट की थिच्ने। यसरी थिच्यौँ भने ओपन भनेर आउँछ। ओपनमा क्लिक गरेर पनि भित्र जान सकिन्छ अथवा चाहिँ डबल क्लिक गर्यो भने पनि हुन्छ। त्यसपछि यसमा विभिन्न ड्राइभहरू हुन्छ, त्यो मध्येमा हामी चाहिँ अहिले एउटा कुनै ड्राइभभित्र छिर्छौँ। जस्तो जी ड्राइभ छ, पिबिआई लेखेको, यसमा पनि भित्र डबल क्लिक गरे हुन्छ अथवा चाहिँ किबोर्डमा भएको माउसको राइट कीमा चाहिँ क्लिक गर्दा यस्तो अप्सन आउँछ। त्यसमा चाहिँ जस्तो माथि ओपन भनेर छ, ओपनमा क्लिक गऱ्यौँ। त्यस पछाडि यो अनावश्यक खुलेको हुनाले यसलाई चाहिँ काटिदिने। त्यस पछाडि यहाँ चाहिँ हामी डिजाइन अलमा गयौँ र अझै भित्र फोल्डरहरूमा जाँदा नि दुईटै तरिका अपनाउन सकिन्छ। एउटा चाहिँ डबल क्लिक गर्ने, एउटा चाहिँ अघि जस्तै गरी ओपन गरेर पनि अगाडि बढ्न सकिन्छ। र यसमा अब विभिन्न फोल्डरहरू मध्येमा मैले चाहिँ एउटा कुनै फोल्डरमा फेरि छिरेँ, यहाँबाट पनि अझै भित्र गएँ डबल क्लिक गरेर। र यसमा विभिन्न फोटोहरू मध्येमा एउटा फोटो सिलेक्ट गरेँ मैले यो चाहिँ, र यसलाई पनि अब राइट क्लिक गर्ने र त्यसपछि यस्तो इन्टरफेस देखिन्छ। यहाँ चाहिँ प्रिन्ट भन्ने अप्सन छ, यो प्रिन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यस्तो आउँछ। त्यसपछि अब हामीले प्रिन्ट यो अहिले A4 साइजमा छ, यसलाई चाहिँ हामीले कुनै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यसको बाहिरपट्टिको घेरा काटिने अवस्थाहरू नै आउन सक्छ। त्यसैले त्यस्तो अवस्थामा हामीले चाहिँ यो अनटिक गऱ्यौँ भने यो चाहिँ भए जतिको पेजमा भएको सबै प्रिन्ट हुन्छ र बोर्डरमा नजिकै अक्षरहरू छैन भने त्यो अवस्थामा फिटमै राख्दाखेरि पनि केही फरक पर्दैन। र अब यसलाई चाहिँ दुई तरिकाले हामीले प्रिन्ट गर्न सक्छौँ, कलर अथवा ब्ल्याक एन्ड व्हाइट। यदि हामीलाई चाहिँ कलरमा प्रिन्ट गर्न पर्यो भने अहिले ब्ल्याक एन्ड व्हाइटमा छ, कलरमा भने यो अप्सनमा जाने, अप्सनमा गएर प्रिन्टर प्रपर्टिजमा जाने र यस पछाडि यहाँ हेऱ्यौँ भनेदेखि एडभान्स भन्ने अप्सनमा चाहिँ गयौँ भनेदेखि त्यहाँ चाहिँ कलर र ब्ल्याक एन्ड व्हाइटको दुईवटा अप्सन छ। अहिले यहाँ ब्ल्याक एन्ड व्हाइट छ, कलर गर्न पर्यो भने कलरमा क्लिक गर्ने। त्यसपछि हामीले यतापट्टि पनि फोटो प्रिन्ट गर्नुपर्ने अवस्थामा चाहिँ इन्कजेट पेपरमा जाने, अन्यथा अवस्थामा चाहिँ प्लेन पेपरै ठिक छ। त्यसपछि यसमा A4 छ, 210 इन्टु 997 mm छ, यो ठिक छ। A4को चाहिँ अब हामीले तेर्सोमा गर्दाखेरि ल्यान्डस्केप भयो, माथिमा चाहिँ ठाडो गर्न पर्यो भने यो पोर्ट्रेटमा गर्न सकिन्छ। अहिले हामीले तेर्सोमै छ र अरू कुराहरू ठिकै छ। र हामीले कलरमा जान पर्यो हुनाले हामीले यो कलरमा चाहिँ गऱ्यौँ, ओके गऱ्यौँ। ओके चाहिँ गरिसकेपछि यो रामेश्वर मन्दिर भनेको चाहिँ कलरमा देखियो। र फेरि पनि ब्ल्याक एन्ड व्हाइट गर्नुपर्ने अवस्थामा अघि जस्तै गरी भित्र जाने, अप्सनबाट भित्र जाने, प्रिन्टर प्रपर्टिजमा जाने, त्यस पछाडि एडभान्समा जाने, त्यस पछाडि यो ब्ल्याक एन्ड व्हाइटको अप्सन तल्लोमा चाहिँ जाने, त्यस पछाडि अरू कुराहरू A4 नै छ, प्लेन पेपर नै छ, त्यो पछि ओके गर्ने। त्यसपछि यहाँ अहिले चाहिँ यो के भयो, ब्ल्याक एन्ड व्हाइट भयो। यसलाई चाहिँ हामीले अब सिधै जुन चाहिँ यहाँ प्रिन्ट तलपट्टि प्रिन्ट लेखेको छ, यो प्रिन्टमा गएर गऱ्यौँ भनेदेखि र त्यसपछि प्रिन्टरको चाहिँ तार ल्यापटपमा पनि जोड्न पर्यो। जोडिसकेपछि यो प्रिन्टमा क्लिक गर्दा बित्तिकै चाहिँ यो पेपर चाहिँ प्रिन्ट भएर बाहिर आउँछ। र यसमा पनि सेटिङमा के छ भन्दा यो फुल साइज भयो। हामीले चाहिँ दुईवटा फोटो सिलेक्ट गरेर त्यो राख्यौँ भने दुईवटा फोटोहरू यसमा आधा आधा गरेर एउटा फोटो सानो साइजमा आउने गर्दछ। दुईवटा फोटो छन् भने दुईटै फोटो यहाँ देखिन्छ। हामीले दुईवटा सिलेक्ट गऱ्यौँ भने अब एउटै फोटोलाई चाहिँ बोर्डर छोड्न पर्यो भने यो तल्लो अप्सनमा जान सकिन्छ। अझै दुईवटा फोटोहरू सेलेक्ट गर्ने र अलि बाहिर बोर्डर दिएर जस्तो नाइरे टाइपको बनाउनु पर्यो भनेदेखि यसमा जान सकिन्छ। र त्यस पछाडि अझै चारवटा बनाउनु पर्ने यसमा जान सकिन्छ। अहिले हामीले यो फोरको मात्रै गर्न सिकिरहेको छौँ, त्यसैले गर्दाखेरि यो फुल पेजमा गर्ने र त्यसपछि प्रिन्टमा थिच्ने। ओके, धन्यवाद।